तर अब हामी ब्याक टु एनआरएनए आउँ है त। अब कुराकानी गर्दै गर्दा होइन, अब एनआरएनएको अहिलेको अवस्थाबाटै कुरा गरौँ। अहिलेको अवस्था कस्तो छ होइन, what is the recent situation एनआरएनएको?
NRNA अस्ट्रेलियाको सवालमा प्रश्न गर्नुभएको हो भने चाहिँ एनआरएनए अस्ट्रेलिया आफ्नो कार्यकालको 23-25 कार्यकालको अन्तिम अन्तिम क्षणमा छ।
हजुर, एकदम।
तपाईँ सबैलाई थाहा छ, हामीले 26 जुलाईमा इलेक्सन घोषणा गरेर इलेक्सन कमिसन बनाएर त्यसको प्रिपरेसनमा चाहिँ एनआरएनए अस्ट्रेलिया समग्रमा एउटा केयरटेकर मोडबाट इलेक्सन डेलिभरी गर्ने स्टेजमा पुगेको छ। र समग्रको यो सोसियो पोलिटिकल एस्पेक्टबाट सोध्नुभएको हो भने चाहिँ आइसिसीमा भएका यी विवादले काहीँ न काहीँ अलिअलि डिस्ट्रप्सन्सहरू, बाचिटाहरू गरेका छन् एनआरएनए अस्ट्रेलियामा पनि। तर अस्ट्रेलियाको डिएस्पोरा कम्युनिटी चाहिँ क्वाइट प्रोग्रेसिभ छ र तपाईँले केही व्यक्ति विशेषलाई छोडेर हेर्ने हो भने समग्रमा सबै सबै एकै ठाउँमा हुनुहुन्छ। एनआरएनए अस्ट्रेलियाको इतिहासलाई फर्केर हेर्दा दुई दशकको यो संस्थाले धेरै उतार चढावसँगै यहाँ आइपुगेको र आज दुई दशकलाई हेरेर यो पोइन्टमा एज एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्ट भएर हेर्दै गर्दा म पास्टका प्रेसिडेन्टहरू, एक्जिक्युटिभ टिम, भोलिन्टियर्स, ती सुरुवाती दिनका अभियन्ताहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। किनभने संसारमा 90भन्दा बढी देशमा एनआरएन हुँदै गर्दा पनि एनआरएनए अस्ट्रेलियाको स्ट्रेन्थ, साख भनेको अरूको भन्दा फरक छ। अझै भन्ने हो भने हामीलाई नेपालको आइसिसीसँग एउटा जुन एमओईको आधारमा एउटा भावनात्मक सम्बन्ध पनि भन्न चाहन्छु म। हामी जसरी एफिलेट भएको भनिएको छ, त्योभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ कानुनी अथवा लिगल ग्राउन्डमा यहाँ एसिकमा रजिस्टर्ड भएर जुन नन फर प्रफिट अर्गनाइजेसनको रूपमा चलिरहेका छौँ, त्यो चाहिँ मोर इम्पोर्टेन्ट कुरा।